12 वर्षसम्म कन्टेनरको त्यो चर्चमा हामीले गर्दाखेरि
하나님이 저를 보호하셨어요.
परमेश्वरले चाहिँ उहाँहरूलाई अलिकति सहायता गर्नुभयो।
하나님이 저에게 소망을 주셨어요.
परमेश्वरले उहाँहरूलाई चाहिँ आशिष पठाउनु भयो।
아주 아주 예쁜 선생님이 와서 교회에서 피아노를 쳤어요.
अनि एकदमै राम्रो राम्रो टिचरहरू आएर चर्चमा चाहिँ पियानो सिकाइदिनु भयो।
저는 어릴 때 그걸 보고 너무 피아노가 치고 싶었어요.
अनि म सानो हुँदाखेरि त्यो देखेर पास्टर त्यो सरहरूले सिकेको देखेर मलाई पनि सिक्न इच्छा लाग्यो।
공부하고 싶었어요. 엄마한테 쫄랐어요. 나 피아노 배울래.
अनि आमासँग मैले कचकच गर्न थालेँ, मलाई पियानो सिकाइदिनुहोस् भनेर।
우린 돈이 없어서 안 돼. 엄마가 말했어요.
अनि आमाले के भन्नुभयो भने हामीसँग पैसा छैन, हुँदैन, सकिँदैन भन्नुभयो।
엄마는 거절하셨지만
आमाले नगर भने तापनि
엄마는 기도하셨어요.
अनि प्रार्थनाले चाहिँ के गर्नुभयो, आमाले प्रार्थना गर्न सुरु गर्नुभयो।
어느 날 우리 친척이
अनि कुनै एक दिन हाम्रो नजिकैको नातेदारले
저에게 학원비를 대준다고 했어요.
अनि उहाँ कुनै आफ्नो आफन्तले मलाई म स्टुडेन्ट स्कुलको फिस चाहिँ म तिर्दिन्छु भनेर भनिदिनु भयो।
그때가 저는 5살이었어요.
त्यतिखेर म 5 वर्षको थिएँ।
5살 때 처음으로 피아노를 배우기 시작했어요.
अनि म 5 वर्ष हुँदाखेरि मैले पियानो बजाउन सुरु गरेको।
내 힘으로, 엄마 힘으로 아니요, 하나님 힘으로.
मेरो शक्तिले, आमाको शक्तिले होइन, तर परमेश्वरको शक्तिले मैले सुरु गरेको।
하나님이 친척의 마음을 움직이셔서
परमेश्वरले नजिकैको नातेदारको मनमा त्यो हृदय हालिदिनु भएर
제가 음악을 공부하게 해주셨어요.
मलाई सङ्गीत पढ्नको निम्ति बाटो खोलिदिनु भयो।
5살짜리 작은 아이의 기도를 들어주셨어요, 하나님.
सानो 5 वर्षको बच्चाको प्रार्थना परमेश्वरले सुन्नुभयो।
그렇게 5살 때부터 피아노를 공부해서 저는
यसरी 5 वर्षदेखि पियानोलाई मैले अध्ययन गरेर सङ्गीत सिकेर
작년까지 21년 동안
अनि 21 वर्षसम्म
피아노를 쳐왔어요.
पियानोलाई चाहिँ सिक्ने मैले मौका पाएँ।
선생님이 필요할 때 하나님은 선생님을 주셨어요.
मलाई टिचरहरू आवश्यक पर्दा परमेश्वरले टिचरहरू पठाइदिनु भयो।
돈이 없을 때 공짜로 레슨 받게 해주셨어요.
पैसा नहुँदाखेरि फ्रीमा सिक्ने माध्यम बनाइदिनु भयो।
연습실이 없을 때 연습실을 주셨어요.
अनि अभ्यास गर्नु बेलामा अभ्यास गर्ने ठाउँ मिलाइदिनु भयो।
교수님이 필요할 때 교수님을 주셨어요.
अनि प्राध्यापकहरू आवश्यक हुँदा प्राध्यापकहरू दिनुभयो।
20년 동안 하나님은 그렇게 이끌어 오셨습니다.
अनि 20 वर्षसम्म परमेश्वरले यसरी प्रयोग गर्नुभयो।
심지어 저는
म चाहिँ
하나님이 너무 큰 소망을 주셨는지
परमेश्वरले मेरो निम्ति ठुलो योजना दिनुभएको छ।
유학을 가고 싶었어요.
अनि मलाई चाहिँ अब बाहिर पढ्न जान इच्छा लाग्छ।
독일로 가고 싶었어요.
अनि
독일, Germany.
Germany जाने विचार छ मलाई।
독일로 가는 비행기는 $120.
धेरै महँगो छ त्यहाँको पढाइ र जाने ठाउँ।
전 돈 없어요.
मसँग पैसाहरू छैन।
한국에서 $120는 그렇게 큰 돈 아니에요.
अब कोरियामा खास $120 भनेको त धेरै ठुलो पैसा त होइन, तर मसँग त्यति पनि, किनभने मेरो आम्दानी केही पनि छैन।
근데 저는 없어요. 그럼 독일 가면 또 자야 되잖아요? 먹어야 되잖아요? 피아노 쳐야 되잖아요?
अब म जर्मनी जानको निम्ति चाहिँ खानु पर्यो, बस्नु पर्यो, पियानो सिक्नु पर्यो, स्कुलको फी तिर्नु पर्यो।
여러분 알다시피 돈이고 돈이고 돈이에요.
अब जे गर्नु पनि पैसा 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 चाहियो।
근데 하나님이 어떻게 하셨을까요?
तर परमेश्वरले कसरी प्रयोग गर्नुभयो भने,
제가 못 가게 하셨을까요?
के मलाई त्यहाँ पठाउनु भएन होला त?
저는 이 유학을 고등학교 때부터 꿈꿨어요. 18살.
म 18 वर्षको हुँदाखेरि मैले त्यो विद्यालय चाहिँ खोजेको थिएँ।
하나님은 저에게 선물 주셨어요.
परमेश्वरले मेरो लागि उपहार पठाइदिनु भयो।
독일에서 사용할 모든 돈과 모든 만남을 선물 주셨어요.
परमेश्वरले जर्मनीमा गएर भेट्नुपर्ने मान्छे, त्यहाँ खानुपर्ने कुराहरू सबै कुरो उपहारको रूपमा परमेश्वरले पठाइदिनु भयो।
그러면서 하나님은 항상 빼먹지 않으시는 게 있어요.
त्यस कारणले परमेश्वरले त्यो छोड्नै नहुने कुरा एउटा छ।
독일에 갔던 저의 마음에
त्यो जर्मनीमा जाने मेरो मनमा
하나님이 선물로 주셨구나라는 감동이 있었어요.
अब परमेश्वरले मलाई उपहार दिनुहुन्छ भन्ने मसँग एउटा चाहिँ त्यो हृदय छ।
참 감사했어요.
एकदमै मैले साँच्चै धन्यवाद दिनुपर्ने कुरा छ।
하나님은 언제나 나의 기도를 들으시고
परमेश्वरले जहिले सुकै पनि मेरो प्रार्थनालाई सुन्नुहुन्छ।
내가 하고자 하는 걸 강제로 막지 않으세요.
अब मैले गर्न नचाहेको कुरा चाहिँ उहाँले रोक्नु पनि हुन्छ।
중요한 거는 우리의 삶에서 항상 하나님께 기도하는 거예요.
हामीले महत्त्वपूर्ण कुरा चाहिँ के भने हामी जाने ठाउँमा जहिले पनि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ।
우리가 기도할 때 왜 하나님이 들어주실까요?
हामीले प्रार्थना गर्दा किन परमेश्वरले सुन्नुहुन्छ होला?
기도는 하나님과 하는 대화이기 때문이에요.
प्रार्थना चाहिँ परमेश्वरसँग गर्ने वार्तालाप हो नि त।
우리가 불상에게, 수많은 신들에게 비나이다, 비나이다 하는 거랑은 달라요.
हामीले गरेको चाहिँ अरूले गर्छ नि, रुखको अगाडि गएर मूर्तिको अगाडि गएर यसो उसो भनेको भन्दा फरक हो।
우리의 기도는 이런 거예요.
हामीले गरेको प्रार्थना चाहिँ यस्तो हो,
나를 사랑하시는 내 아버지,
मलाई माया गर्नुहुने मेरो पिता,
저는 이런 게 필요해요.
मलाई चाहिँ यस्तो काम गर्नको निम्ति यो कुराहरू आवश्यक छ।
하나님 나의 필요를 너무 잘 아시죠?
मलाई आवश्यकता भएको कुरा बुवा तपाईँलाई एकदमै राम्रोसँग थाहा छ।
하나님이 필요한 만큼 채우시기 원합니다.
परमेश्वरले मलाई आवश्यकता भएको कुरा मात्रै उहाँले दिनुहुन्छ।
심지어 나는 이걸 원하지만
मलाई यो गर्न सजिलो भए तापनि
하나님이 이게 아니라 다른 걸 주셔도 괜찮아요.
परमेश्वरले यो होइन तेरो लागि अरू कुरा दिनुभए पनि ठिक छ।
왜냐면 하나님이 나를 사랑하셔서 주셨기 때문이에요.
किनकि हामीलाई गर्नु मन लागेको एउटा हुन्छ, तर परमेश्वरले अर्को गर्नु दिनुभयो भने त्यो परमेश्वरले हामीलाई प्रेम गरेर दिनुभएको हो।
이게 크리스천의 기도입니다.
यो चाहिँ विश्वासीहरूको प्रार्थना हो।
아멘.
आमेन।
이렇게 우리가 기도할 때
यसरी हामीले प्रार्थना गर्दाखेरि
하나님이 우리에게 말씀해 주세요.
परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ वचनको दिनुहुन्छ।
하나님의 마음을 보여주세요.
परमेश्वरको हृदयलाई खोलिदिनुहुन्छ, हृदयबाट दिनुहुन्छ।
여러분의 삶이 하나님의 손아귀에 있다는 걸 보여주세요.
किनभने तपाईँहरू र हामी जिउँदै गर्दा परमेश्वरले जिएको कुरा चाहिँ हेर्नुहुन्छ।
여러분보다 나보다 나를 더 잘 아는 분은 하나님이세요.
तपाईँ र म भन्दा धेरै राम्रो गर्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ।
우리는 우리의 머리카락의 개수를 몰라요.
अब हामीलाई यो कि हाम्रो कपाल कति छ हामीलाई थाहा छ?
우리는 우리의 몸이 건강한지 안 좋은지도 몰라요.
हामीलाई हाम्रो स्वास्थ्य राम्रो होला नहोला त्यो पनि हामीलाई थाहा हुँदैन।
우리는 우리의 미래에 무엇이 있을지 몰라요.
अब हामी एकछिन पछाडि के हुन्छ हामीलाई केही पनि थाहा छैन,
하지만 하나님은 아십니다.
तर परमेश्वरलाई सबै कुरा थाहा छ।
그리고 그 아시는 하나님이 여러분을, 우리를 사랑하십니다.
उहाँ थाहा पाउने परमेश्वर तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ।
아멘.
आमेन।
필요한 것을 채우시고
आवश्यकता परेको कुरा पनि उहाँले सबै दिनुहुन्छ।
하나님의 것을 바라게 하시고
परमेश्वरलाई मात्रै हेर्नुपर्ने हुन्छ।
하나님의 말씀을 사랑하게 해주세요.
परमेश्वरको वचनलाई प्रेम गर्नुपर्ने हुन्छ।
아멘. 여러분의 삶이 하나님 앞에 서 있기를 원해요.
तपाईँहरूले जिउने जीवन चाहिँ परमेश्वरको अगाडि हुनुपर्छ।
지금 저는 20년 동안 공부했던 음악 공부를 멈췄어요.
अहिले मैले 20 वर्षसम्म पढेको अब सङ्गीत सम्बन्धी मेरो पढाइ चाहिँ सकियो,
왜냐면 하나님이 저를 부르셨거든요.
किनकि परमेश्वरले मलाई बोलाउनु भयो।
나의 삶에 일을 하면서 피아노를 치면서 하나님을 섬길 수 있어요.
मेरो इच्छा चाहिँ काम गर्दै पियानो सिक्दै पैसा कमाउँदै गर्ने त्यो अवस्था पनि हुन्थ्यो मेरो इच्छा चाहिँ, तापनि
하지만 나는 그러기 원하지 않아요.
तर मैले त्यस्तो गर्नु परेन।
저는 저의 모든 삶을
मलाई चाहिने सबै कुराहरू
하나님이 사용하시기 원해요.
परमेश्वरले अब प्रयोग गर्नुहुन्छ।
하나님이 가라 하시면 가고
अब परमेश्वरले जा भन्नुभयो भने जान्छु,
멈춰라 하시면 멈출 수 있기 원해요.
अब रोकी भन्नु भने रोकिन्छु।
그래서 음악을 관뒀습니다.
अब त्यसरी सङ्गीतको यात्रा चाहिँ सुरु भयो।
그리고 신학교에 갔습니다.
अनि त्यस पछाडि अहिले चाहिँ म बाइबल कलेज पढ्दैछु।
여러분의 삶은 다 달라요.
अब तपाईँहरूको जीवनको सबै योजनाहरू फरक फरक छ नि, आफूले गर्ने इच्छाहरू।
어떤 사람은 찬양의 달란트가 있어요.
अब तपाईँहरूको ट्यालेन्ट पनि फरक फरक छ। कसैलाई भजन गीत गाउन एकदमै राम्रो आउँछ होला,
어떤 사람은 공부의 달란트가 있어요.
अब कति मान्छेहरूलाई चाहिँ एकदमै राम्रो पढ्नुहुन्छ होला,
어떤 사람은 관계가 너무 좋아요.
अब कति मानिसहरूको चाहिँ अवस्थाहरू एकदमै राम्रो होला,
어떤 사람은 요리를 잘해요.
अब कति मानिसहरू राम्रो खाना बनाउन सक्नुहुन्छ होला।
모두의 달란트가 다 달라요.
तपाईँहरू सबैजनाको ट्यालेन्ट चाहिँ फरक फरक हुन्छ।
내게 주신 것이 하나님이 주신 것임을 명심합시다.
तपाईँले पाएको त्यो वरदान चाहिँ परमेश्वरले दिनुभएको हो भन्ने कुरालाई तपाईँले पहिला सम्झिनुहोस्।
그래서 하나님이 내게 주신 이 달란트로 무엇을 원하시는지
अब तपाईँलाई दिनुभएको त्यो ट्यालेन्टबाट परमेश्वरले के महिमा लिन चाहनुहुन्छ?
하나님께 물어보길 원해요.
परमेश्वरसँग सोध्नुहोस्, परमेश्वर
하나님, 내게 무엇을 계획하셨나요?
मेरो विषयमा तपाईँको के योजना लिएर हिँड्नु भएको छ?
내가 무엇을 하길 원하시나요?
मलाई तपाईँले के विषयमा प्रयोग गर्नुहुन्छ?
하나님이 이 기도에 무조건 응답하십니다.
परमेश्वरले यसरी प्रार्थना गर्नुभयो भने अनि निश्चित रूपमा तपाईँलाई उत्तर दिनुहुन्छ।
그리고 그 하나님의 목소리에 따라서 여러분이 살아갈 때
त्यसकारणले परमेश्वरको आवाजलाई सुनेर तपाईँ पछाडि लाग्दाखेरि
여러분의 삶은 가장 빛나는 삶이 될 거예요.
तपाईँहरूको जीवन चाहिँ सबैभन्दा महत्त्वपूर्ण जीवन अगाडि बढ्न सक्छ।
이 마을의 희망이 될 거예요.
अब यो गाउँमा, यो ठाउँमा शक्तिशाली भएर रहनुपर्ने हुन्छ।
여러분 주변 사람들의 빛이 될 거예요.
अब तपाईँहरू चाहिँ यो गाउँको मानिसहरूको ज्योति हुनुहुन्छ।
하나님을 드러내는 사람이 될 거예요.
तपाईँ चाहिँ परमेश्वरले सुन्ने मान्छे हुनुहुन्छ।
저는 20년 동안 한 피아노로
अहिले मैले 20 वर्षसम्म गरेको पियानो
찬양을 위해 쓰임받고 있어요.
अहिले मैले चाहिँ गीत गाउनको निम्ति नै प्रयोग गरिरहेको छु।
또 저는 공부도 좋아했어요.
म पढ्नु पनि राम्रो पढेको मान्छे हो।
언어를 좋아했어요.
मैले भाषा पनि पढेको छु।
그래서 영어 할 수 있고 독일어도 할 수 있어요.
म इङ्ग्लिस पनि बोल्न सक्छु, जर्मनी भाषा पनि बोल्न सक्छु।
이런 다른 나라에 와서 복음을 전할 때 너무 잘 쓰임받고 있어요.
अब यसरी अरू देशमा आएर यो सुसमाचार प्रचार गर्नु पनि सजिलो हुन्छ।
저는 여행을 좋아했어요.
मलाई चाहिँ एकदमै भ्रमण गर्नु पनि मनपर्छ।
그래서 어디까지 왔어요?
कहाँसम्म आएँ त?
네팔까지 왔어요.
यहाँ नेपालसम्म हामी आइपुग्यौँ।
제가 여행 싫어했으면 하나님이 안 시키셨을 거예요.
होइन, मलाई यदि त्यति टाढा पनि म आउन नसक्ने अवस्था भए त परमेश्वरले यहाँ ल्याउनु हुन्न थियो।
내가 아는 나의 하나님은 그런 하나님이거든요.
मलाई इच्छा लागेको कुरा थाहा पाउने परमेश्वर परमेश्वर हुनुहुन्छ।
여러분은 무엇을 좋아하세요?
तपाईँहरूलाई के गर्नु मनपर्छ?
좋아하는 마음 하나님이 주신 겁니다.
तपाईँलाई मनपर्ने कुरा दिने त्यो मन चाहिँ परमेश्वरले दिनुभएको हो कि जे गर्नु मन लाग्छ त्यो गर्ने मन चाहिँ परमेश्वरले दिनुभएको हो।
그 마음 잃지 마세요.
अब त्यो हृदय तपाईँभित्र भएको मन इच्छा लागेको कुरा चाहिँ तपाईँले नबिर्सिनुहोस्।
그리고 하나님께 드리세요.
अनि त्यो तपाईँलाई इच्छा लागेको कुरा परमेश्वरलाई टक्र्याउनुहोस्।
아멘. 우리 2박 3일의 이 시간이
हामी यो 2 रात र 3 दिनको यो समय,
그 하나님을 만나는 시간이 되기 원합니다.
किनभने उहाँ परमेश्वरलाई भेट्ने समय हो भन्ने कुरा हामी विश्वास गर्छौँ।
아멘. 하나님께 영광의 박수 올려드릴까요?
परमेश्वरलाई महिमाको ताली हामी बजाउँ न है।
네. 여기까지 저의 짧은 특강은 끝이 났고요.
ल, मैले अहिले यहाँसम्मको विशेष एउटा व्याख्या मेरो विषयमा तपाईँहरूलाई बताएँ।
다들 재밌게 들으셨나요?
ल, तपाईँहरूले पनि एकदमै रमाइलो मानेर सुनिदिनु भयो।
아멘.
Amen.
괜찮았어요? 오케이, 오케이. 자, 너무 분위기가 경건하네요.
यो एकदमै वातावरण एकदमै राम्रो भयो।
우리 밥 먹어야 되는데.
अब हामी एकछिनमा खाना खान जानुपर्छ है त।
네. 지금 우리가 12시부터 밥을 먹을 거예요.
हामी 12 बजेदेखि खाना खानेछौँ।
그 전까지 지금 얼마나 남았어요? 12시. 네. 15분 남았어요.
अहिलेसम्म हामीसँग कति बाँकी भयो अब समय? 15 मिनट हामीसँग बाँकी छ।
네. 그럼 이 15분 동안 우리는 뭘 해야 될까? 밥 먹기 위해.
अब हामी खाना खानको लागि हामीले के गर्नुपर्छ यो 15 मिनटसम्म अघि हामीले भनेको अनुसार?
성경 외우기. 네, 맞아요. 자, 지금부터 조별로 성경을 외우는 시간을 가지고.
ल, अहिलेदेखि तपाईँले यो बाइबललाई अहिले हामीले दिएको पदलाई कण्ठ गर्नु सबैजनाले।
자, 목사님도 손 들어주세요. 다시 한 번 더.
ल, अघि हाम्रो पास्टरज्यूहरू 4जना पनि हात उठाउनुहोस् त।
목사님. 자, 여기 저 새 목사님께 통과를 받은 조만 밥을 먹습니다.
ल, उहाँ यहाँ सुन्नुहोस्, उहाँहरूले पनि आएर त्यो वचनलाई प्रचार गरिसके पछाडि हामी खाना खानेछौँ।
지금부터 시작이고 리더 정해서.
Thanks for watching this video. Like, comment, share and subscribe in my YouTube channel. Thank you.